अनि यसलाई आधिकारिक पुष्टि नभइन्जेलसम्म कसैले केही भन्न सकिँदैन। तर यो कुरो असत्य पनि भन्न सकिँदैन अनि सत्य पनि भन्न सकिँदैन, किनभने म अथोरिटी होइन, अनि यो अथोरिटी हेल्थ डिपार्टमेन्ट हो। जस्तो पोजिटिभ पायो अरे, नेगेटिभ पायो अरे, डेथ डिक्लेयर गर्ने चाहिँ उयो हो, के अरे एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको हेल्थ मिनिस्ट्रीले गर्छ अनि सेन्ट्रलको हेल्थ मिनिस्ट्री गर्छ र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हो। म डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनभित्र परेन, त्यसले गर्दाखेरि यति चाहिँ म भन्न चाहन्छु, कुनै अफवाहमा मात्रै विश्वास नगर्नुहोस्, तर केही कुरो आधिकारिक रूपमा कहीँबाट आएको छ भने त्यसलाई चाहिँ विश्वास गर्नुहोस्। हेर्नुहोस्, र यो दुईवटा कुरो पनि आधिकारिक रूपमा आएको छ, त्यसले गर्दाखेरि तपाईँले विश्वास गर्नुपर्छ। तर हामी अहिले नै सायद प्रशासनले कहाँको के हो, के हो, कसो हो भनेको छैन, तर कुन चाहिँ दार्जिलिङमा पनि कताको हो भनेर भनेको छ, दार्जिलिङ डिस्ट्रिक्ट भनेर भन्दैछ। जस्तो कालिम्पोङ डिस्ट्रिक्ट भन्दाखेरि कालिम्पोङ डिस्ट्रिक्टको सम्पूर्ण आयो, क्वारेन्टाइनमा कति छ के छ। र अहिले अस्ति जिटिएले पनि एउटा बुलेटिन निकालेको छ, जिटिए क्षेत्रमा भित्रमा क्वारेन्टाइन सेन्टरमा यतिजना छ र आइसोलेसनमा यतिजना गएको छ तल भनेर भनेको छ। र आज हामीलाई डर यही छ कि सातवटा जिल्लामध्येमा कालिम्पोङ जिल्ला पनि एउटा पश्चिम बङ्गालमा एउटा आएको छ लिस्टमा त्यो कोभिड-19को। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ पहाडलाई कोभिड-19बाट बचाउनुपर्छ, तपाईँ हामीले सबै मिलेर बचाउनुपर्छ। यहीमा मात्रै हामी गर्छौँ र अफवाहमा चाहिँ होइन, रुमरमा नजाइदिनुहोस्। आधिकारिक रूपमा जब पुष्टि गर्छ त्यो पुष्टिलाई तपाईँहरूले मान्नुपर्छ।
यो क्वारेन्टाइन सेन्टर कता कता दार्जिलिङमा अहिले?
होइन, विशेष गरेर मैले अब हेर्नुहोस्, यो चाहिँ के छ भन्दा हेल्थ डिपार्टमेन्ट प्रशासनले, जिल्ला प्रशासनले, जिटिएले गरिरहेको छ सेनिटाइजेसनहरू, म्युनिसिपालिटीले पनि बजारमा गरिरहेको छ। तथापि अब मैले आज चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा गर्नु लगाएको कारण चाहिँ के हो, हामीले गरेको कारण चाहिँ के हो भने डिस्ट्रिक्ट हस्पिटलमा बिमारी छ, बिमारीको परिवारहरू आउने जाने गर्छन्, त्यो जग्गालाई एकदम सुरक्षित राख्नुपर्छ, एउटा सेन्सिटिभ एरिया हो। त्यसले गर्दाखेरि आज दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको सम्पूर्ण वार्डदेखि लिएर बाहिर दोकानेहरू सबैमा हामीले स्प्रे गरिदियौँ सबै कम्पाउन्डलाई केमिकलले। अनि अहिलेसम्म त्यो ब्लिचिङ होइन, यो चाहिँ यो एकदम केमिकल हो, अलिकति यो पोइजनस पनि हो। पोइजन भन्नाले अब फेरि हामीले पोइजन फ्याँक्यो भनेको त होइन, तर खानेकुरामा त होइन, त्यहाँ गयो। त्यसले गर्दाखेरि अहिले फेरि हामीले देख्दैछौँ एटिएम, ब्याङ्कको एटिएम छ, त्यो ब्याङ्कमा पैसा निकाल्नु जान्छ एटिएममा, तर अब आज तपाईँ पस्नुहुन्छ फेरि एकछिन अर्को जान्छ, तर त्यसलाई सेनिटाइज गरेको छैन। र अहिले मैले त्यो स्प्रे गर्ने भाइहरूलाई सम्पूर्ण यो दार्जिलिङभरिको जति पनि एटिएमहरू छ ब्याङ्कहरूको, त्यहाँ सबै सेनिटाइज गरिदिनु भनेर स्प्रे गर्नु पठाइदिएको छु। र सम्भवतः भोलि हामी मासु दोकान, माछा दोकान र यो चोक बजार चाहिँ हामी फेरि पनि गरिदिन्छौँ यो सेनिटाइज। तर त्यो पछाडि फेरि आफ्नो आफ्नो पनि आफूले पनि गरेको राम्रो, यो एकदमै सुशील पाराले गर्नुपर्छ, यो मेरो निवेदन हो।